शिक्षा देश विकासको मेरुदण्ड हो। शिक्षा क्षेत्रको विकास बिना अरू क्षेत्रको मुलुकको विकास भनेको दिवा सपना हो, यो सत्य कुरा हो। त्यसकारण शिक्षा क्षेत्रको विकासको लागि हैन समय सामयिक शिक्षा प्रणाली राम्रो हुनुपर्दछ र शिक्षा प्रणाली राम्रो हुने पूर्व शर्त एउटा भनेको शिक्षा प्रणालीलाई नियमन गर्ने हैन, विद्यार्थी मैत्री, शैक्षिक गुणस्तर मैत्री, हैन गुणस्तर मैत्री, त्यसपछि शिक्षक मैत्री, समय सान्दर्भिक शिक्षा ऐन हो। शिक्षा ऐन जारी गर्न विलम्ब भएको छ, के कति कारणले विलम्ब भएको छ, सरोकारवाला निकाय त्यो प्रति संवेदनशील भएर जति सक्दो नगर्नुको त विकल्प नै छैन। ढिला गर्दाखेरि धेरै कुराहरू बिग्रिने हुनाले यसले राज्यलाई ठुलो, राज्यका बालबालिकाहरूलाई असर पर्ने भयो, भोलिका कर्णधार हुन् उनीहरू। त्यस कारणले गर्दाखेरि त्यतिर सबैको ध्यान संवेदनशील हुनुपर्छ, ध्यान पुग्नुपर्दछ भन्ने हाम्रो कुरा हो।
हजुर, सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको छ, अझ तपाईँहरू सडकमा बोतल टिप्दै बस्नु भएको छ।
हैन बेला बेलामा पटक पटकमा फेरि म चाहिँ नेतृत्व चाहिँ होइन, फेरि हजुरले प्रश्न उठाइसकेपछि मैले मेरो व्यक्तिगत राय पेश गर्ने हो र जुन फोरममा म जहाँ चाहिँ शिक्षकहरू एउटा नेपालको संविधान 2072 को हैन भाग 3 मा मौलिक हक भनेर 31वटा मौलिक हक राखेको छ।
यहाँ वार्तामा नजाने तपाईँहरू?
त्यो मौलिक हक अन्तर्गत त्यो चाहिँ धारा 34 मा राखेको छ। धारा 34 को उपधारा 3 मा तपाईँको त्यो श्रमको हकको उपधारा 3 मा चाहिँ ट्रेड युनियन खोल्ने अधिकार, त्यसमा सहभागी हुन पाउने अधिकार र सामाजिक सौदाबाजीमा भाग लिन पाउने अधिकार शिक्षकमा हुनेछ भन्ने कुरालाई टेकेर शिक्षक महासङ्घ जुन आएको छ त्यसैलाई मैले आत्मसात गरेँ र त्यसै महासङ्घले राखेका पटक पटकका हैन जायज माग र मुद्दाहरूको सन्दर्भमा कहीँ कतै राज्य संवेदनशील नभएको हो कि त भन्ने आशंका आयो र यो हुन हुँदैन। शिक्षक र विद्यार्थी दुवैले जित्ने गरेर शिक्षकहरूले राख्नुभएका जायज माग र मुद्दा पटक पटक भएका सम्झौताहरू अविलम्ब कार्यान्वयन हुनुपर्दछ भन्ने हाम्रो चाहिँ एउटा, मेरो चाहिँ एउटा कुरा छ, अभिव्यक्ति छ।
होइन, तपाईँहरूको माग त हो, तर वार्तामा बस्ने समस्या समाधान गर्ने कि अब सडकमा यसरी बन्द गरेर पटक पटक आउने त?
हैन वार्तामा त यस्तो छ, हिजो अस्तिसम्म त हामी वार्ता पहिला त 4-5 चोटि वार्तामै बसेर लिखित सम्झौता भएकै हुन् नि त, तर जुन व्यवहारिक रूपमा कार्यान्वयनमा आएनन्, ल अब ल्याउनु पर्छ है भनेर एउटा झकझके आएको हो राज्यलाई।
भनेपछि तपाईँहरू सडकबाटै शिक्षा ऐन जारी गराउनुहुन्छ यसपालि?
एउटा होइन शिक्षा ऐन जारी हुँदा त यो मुलुकलाई फाइदा हुन्छ नि, शिक्षकलाई मात्रै होइन नि त।
त्यही त, सडकबाटै जारी गराउनुहुन्छ तपाईँहरू।
होइन, अब यस्तो छ, त्यो बाध्य नपारियोस्, शिक्षकहरूलाई त्यस्तो अवस्थामा पुग्न बाध्य नपारियोस्। यदि शिक्षा ऐन बनाउने सन्दर्भमा दिन नसकिने कुरा, भन्न नसकिने कुरा, गर्न नसकिने कुरा राज्यसँग छ भने राज्य त एउटा अभिभावक हो नि त, अनि आफ्ना छोराछोरीहरूले होइन अभिभावकसँग त माग्ने त हो नि, भन्ने हो, यसो गर्ने हो।
होइन, वार्तामा बस्न मानेनन् शिक्षकहरू भन्ने खालको आयो।
होइन, वार्तामा बस्ने हो, वार्तामा बस्ने हो, विन विन तरिकाले जाने हो। हामीले त शिक्षक हो, बौद्धिक व्यक्ति हो, होइन, मर्यादित हुने हो, अनुशासित हुने हो। यहाँ हेर्नु सबै अनुशासित पूर्वक राख्ने हुनुहुन्छ, धैर्य हुनुहोस्। तर धैर्यताको एउटा सीमा अब टुट्न लाग्यो कि भन्ने हिसाबले हामीले झकझक्याएको। हामीले त उहाँले भनेको मान्ने नै हो नि त, राज्यको निकायमा भएपछि।
होइन, महानगरको मेयरले हिजो भन्नुभयो प्रिय शिक्षकहरू हामीले चाहिँ नि जरिवाना खोजेको होइनौँ, जनचेतना खोजेको हौँ भनेर सम्बोधन गर्नुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो यो विषय?
फेरि एकचोटि भन्नुहोस् त।
महानगरको मेयर साहबले भन्नुभएको थियो हिजो हामीले जरिवाना खोजेका होइनौँ, हामीले चाहिँ जनचेतना खोजेका हौँ। यो जनचेतना तपाईँले जसरी सडकमा जगाउनु भएको छ, यो शिक्षा स्कुल स्कुलमा गएर दिनुहोस्। तपाईँले सफाइ गरेको कुराहरूलाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको थियो।
एकदमै धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। उहाँले शिक्षकका ती सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनु भयो। एउटा यी अलिकति हताश मनमा गइसकेको शिक्षकहरूको मनोबललाई उकास्ने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अभिभावक राज्य हो, राज्यसित अधिकार के छ भने हाम्रा कमी कमजोरीहरूमा औँलो उठाउने अधिकार पनि छ। बिग्रेको के हो त? यदि शिक्षकबाट केही कुरा हुन सकेको छैन भने खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी भोग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने छ, उहाँ नियमित विद्यालयमा आउन सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के खाम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने? अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान, यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्न पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारवाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक पार्ट हो, अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा कहिल्यै पूर्णविराम लाग्दैन। त्यसकारण अहिले हामी सुधारको अभियानमा छौँ। त्यसकारण यो सुधारको अभियानमा आउँदाखेरि हाम्रा शिक्षकहरू राज्यले जन्माएको शिक्षक हो नि त, यो राज्यलाई आवश्यक नभए उहाँ कक्षामा जान पाउनुहुन्छ? अधिकारै छैन नि त। अधिकार लिएर कक्षामा जानुभएको छ भने आवश्यकता हुँदाखेरि राखिएपछि त्यो कुरालाई व्यवस्थापन गर्ने विन विनको तरिकाले विद्यार्थीले पनि जित्ने, शिक्षकले पनि जित्ने तरिकाले यो शिक्षक व्यवस्थापनमा पनि राज्य लाग्नु पर्दछ। यसलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत राय हो है।
जस्तो आन्दोलन भन्ने बित्तिकै यति बेला तर्सिनुपर्ने झस्किनुपर्ने अवस्था आयो, हानाहान लडाइँ होइन, ठोकाठोक, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
सायद आजसम्म यहाँ केही पनि भएको छैन, त्यो हुँदैन पनि। हामी भनेको यति शिक्षक भनेको एउटा चाहिँ समाजको दियो अनि मियो हो। हामीलाई यो कुरा राम्रोसँग हेक्का छ र मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी कर्तव्यमा कहिल्यै पनि कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यमा हामी लाग्नुपर्छ, डटेर लाग्नुपर्दछ। हामी बालबालिकाको भविष्य निर्माणको संवेदनशील जिम्मेवारी लिएर आएका छौँ। राज्यसित आफ्नो माग राख्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ आफ्नो कर्तव्य हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। र अधिकार कर्तव्य बिनाको अधिकार पनि अपाङ्ग जस्तै हो र अधिकार बिनाको कर्तव्य त्यो पनि एउटा भनेको अलिकति काम गर्न नसक्ने जस्तै हो भन्ने मैले लाएँ, अशक्त जस्तै हो भने मैले कसैलाई फेरि यो आक्षेप लाउन खोजेको होइन, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। त्यस कारणले कर्तव्य र अधिकार हामीलाई थाहा छ, त्यो गर्नुपर्छ। त्यसकारण राज्यलाई मेरो अनुरोध छ, भएका के कुरा मागका सन्दर्भमा, जायज माग मुद्दाका सन्दर्भमा, भएका सम्झौताका सन्दर्भमा विद्यार्थीले नै जितोस्, शिक्षकले नै जितोस्, त्यसरी माग सम्बोधन होस्।
समग्र देशको शिक्षाले जितोस्। हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।
यो हाम्रो बाध्यात्मक स्थिति रहेको छ सर। यो हामी सोखले यहाँ आएको होइनौँ, हामी आफ्नो अधिकार प्राप्तिको लागि लडिरहेछौँ। हामीले अफसोस पनि छ, दुःख पनि छ कि हामीले राज्य निर्माणका प्रत्येक हिस्सामा योगदान गरिरहेका छौँ। हामी यो राज्यको भविष्यका कर्णधारहरूलाई निर्माण गर्छौँ। राज्यका प्रत्येक आयामलाई निर्माण गर्ने जिम्मा हाम्रो काँधमा हुन्छ। विद्यालयको त्यो बालापनदेखि लिएर हामी यहाँ नेता अभिनेतादेखि लिएर वैज्ञानिक, शिक्षक र दक्ष जनशक्ति उत्पादन गर्ने अभिभारा हाम्रो काँधमा छ। तर पनि त्यही राज्यबाट हामी पीडित हुन पुगेको छौँ। त्यो कारणले हामीले बाध्य भएर यो आन्दोलनमा आज यहाँ रोडमा आउने हाम्रो व्यवस्था हो सर, यो सोख होइन भन्न म चाहन्छु।
के भन्नुहुन्छ सरकारलाई? तपाईँले कविता पनि कविता मार्फत भन्दै हुनुहुन्छ यो सरकारलाई।
अब म कविता मार्फत राज्यबाट जुन साथ हामीले पाएको छैनौँ त्यसमा मैले यहीँ बसेर 10 मिनटमा एउटा कविता लेखन गरेको छु। त्यो कविता मार्फत मैले सरकारलाई आफ्नो माग पुरा गर्नका लागि आह्वान गर्छु। र कविता छ मेरो, म शिक्षक हुँ भविष्यको कर्णधार निर्माण गर्ने, म शिक्षक हुँ भविष्यको कर्णधार निर्माण गर्ने हो, म कर्मले प्रतिबद्ध छु, हो म कर्मले प्रतिबद्ध छु, म ओझ हुँ यो राष्ट्र निर्माण गर्ने, म ओझ हुँ यो राष्ट्र निर्माण गर्ने। अविरल बगिरहेछु, म अविरल बगिरहेको छु सागर बनेर, निरन्तर दीप्तिमान हुन्छु शिक्षाको ज्योति बालेर। कर्म बिराएको छैन बाचा म भुलाएको छैन, कर्म बिराएको छैन बाचा म भुलाएको छैन, म विशुद्ध छु मन कर्मले, तर पनि राज्यबाट उचित अधिकार म पाएको छैन, राज्यबाट उचित अधिकार म पाएको छैन। अधिकार र सम्मानको भोको छु, धन कमाउन चाहेको छैन, धन कमाउन चाहेको छैन, कर्तव्य पथमा निरन्तर चल्ने मेरा पाइला राज्यबाट साथ किन पाएको छैन, साथ किन पाएको छैन। आँखाभरि आँसु, मनमा पीडा, जहिले पनि अपहेलित म शिक्षक, जहिले पनि अपहेलित म शिक्षक, विद्यार्थीको सपना पुरा गराउने मेरो काम, तर आफै आफ्नो सपना म देख्न पाएको छैन। भोक प्यास बिर्सन्छु कक्षा कोठामा, आज पनि म खाएको छैन, विरक्त र विक्षिप्त छु। आज यही देशको म पनि नागरिक हो, विदेशबाट म आएको होइन, विदेशबाट म आएको होइन, राज्यबाट म साथ पाएको छैन। हस्, धन्यवाद, सम्पूर्णमा नमस्कार।
जय शिक्षक, जय नेपाल।
जय शिक्षक, जय एकता।
आन्दोलनमा हे माया तिमी नै धाइनौ र, आन्दोलनमा हे माया तिमी नै धाइनौ र, यिनले दिएको पानी नै खाइनौ र, सेतो सेतो हे माया।